सन्चै हुनुहुन्छ नि? खुसी लाग्यो। एक दुईवटा कुराहरू राखेर हामी जान्छौँ, खास लामो बोल्नुपर्ने आवश्यकता पनि छैन जस्तो लाग्छ। उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु। आजको यो हाम्रो चुनावी प्रचार प्रसार सभाका अध्यक्षता गरिरहनुहुने सभाध्यक्षज्यू, मञ्चमा आसीन हाम्रा केन्द्रका श्रमदाताज्यूहरू र हाम्रा झापा जिल्लाका उम्मेदवारज्यूहरू, 2 नम्बर क्षेत्रका उम्मेदवार केशव भण्डारीज्यू, 3 नम्बर क्षेत्रका प्रत्यक्षतर्फ उम्मेदवार दीपक तिमसिनाज्यू, 4 नम्बर क्षेत्रका उम्मेदवार अमृता राईज्यू, समानुपातिक तर्फको उम्मेदवार हाम्रो मिका दुलालज्यू र यस क्षेत्र झापा 5 का उम्मेदवार हाम्रो समीर तामाङज्यू लगायत सम्पूर्ण महानुभावहरू, मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने आदरणीय झापावासी आमा बाबा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी, जेनजी, उपस्थित पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, लाइभबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र जो जतिले आवाज सुनिराख्नु भएको छ यहाँहरू सबैजनालाई एकमुष्ट माटो प्रेमी अभिवादन, माटो बारी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। धन्यवाद। गर्मी छ हैन? हामीलाई चाहिँ यस्तो स्टेज बनाइदिएछ, यस्तो नबनाउनु आउँदो दिनमा, हैन? अब अलि अल्गो भए त यस्तो उचाइ पनि नबनाउनु भन्छु म चाहिँ, तर अलिक पुड्कै छु त्यसले गर्दाखेरि, किनभने जनता चाहिँ घाममा बस्नुपर्ने, हामी चाहिँ यस्तोमा बस्नुपर्ने, यो ठिक भएन। हो, यो कुराको हेक्का चाहिँ श्रम संस्कृतिका कार्यक्रम आयोजकहरूले राख्नु है आउँदो दिनमा। हो, तपाईँहरू चाहिँ घाममा त्यहाँ बस्नुपर्ने, हामी चाहिँ यता शीतलमा, यो अन्याय भयो नि होइन? यसलाई लोकतन्त्र भन्दिनँ म चाहिँ, तर केही छैन, अब भइहाल्यो, त्यत्रो ठुलो गल्ती होइन। सबैलाई धन्यवाद दिन चाहन्छु, यत्रो घाममा धैर्यताका साथ बसिराख्नु भएको छ। त्यो एउटा पानी चाहिँ यता ल्याउने हो कि घोक्रो सुक्छ जस्तो छ है। हो, यो जुठो त होइन नि। धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला यहाँहरूले देखाउनु भएको सम्मानप्रति, स्वागतप्रति। तपाईँहरूले अघि फुल दिँदै हुनुहुन्थ्यो है भिडमा, म एकछिन जाने बेला तपाईँहरू सबैसँग फोटो खिचेर जाउँ कि जस्तो लागिरहेछ। खिच्ने हो? हो है। म त्यस्तो धेरै टाढोको मान्छे होइन, राम्रो बुझौँ है, धेरै टाढोको मान्छे होइन म तपाईँको, तर साह्रै नजिक हुँदा पनि हेला नगर्नु ल, किनभने नि नजिकको तीर्थ हेला हुन्छ भन्छ। हाम्रो आँखाको सबैभन्दा, ध्यान दिउँ है, हाम्रो आँखाको सबैभन्दा नजिक हुन्छ परेला, परेलालाई हामी देख्दैनौँ होइन? तपाईँको आँखाको परेला बनेर बस्न चाहन्छु म है। मलाई नदेखि पनि महसुस गर्नु ल, यहाँ परेला छ भन्ने जस्तो महसुस गर्नु, कहिले कहिले छुनु हो। अघि ठेलामठेल गरेर फुल दिँदै हुनुहुन्थ्यो, म अरू जस्तै यस्तो माला फाल्ने मान्छे होइन क्या है। तपाईँहरू सबैजनालाई मेरो अहिलेसम्मकै सबैभन्दा ठुलो नमस्ते ल। ल यो चाहिँ सानो नमस्ते, अलिक ठुलो नमस्ते, अलिक ठुलो, सबभन्दा ठुलो नमस्ते। कुर्कुचा पनि उचालेको छु। यहाँहरू सबैजनालाई मेरो मनभरि तपाईँले देखाउनु भएको सम्मान भन्दा अझै धेरै सम्मान छ, अझै धेरै माया छ है। मलाई नेता कहिले पनि नठान्नु, म तपाईँको साथी बन्न चाहन्छु है। अँध्यारोको साथी, दुःखको साथी। ठिक छ, ठिक छ, ए ए ए यस्तो भएछ यी है।
बिर्को पनि राम्रो लाउन जानिएन छ। केही छैन, केही छैन, ओके ओके, नो प्रब्लम। अँध्यारोको साथी, दुःखको साथी, विपदको साथी, आपद पर्दाको साथी। सुखमा चाहिँ मलाई नसम्झिनु, म आउँदिनँ है। तपाईँले मलाई खानु बोलाउँदा, सम्मान गर्नु बोलाउँदा चाहिँ म त्यस्तो आउँदिनँ होला है, तर तपाईँलाई विपद पर्दाखेरि म आफै आउँछु, बोलाउनु पर्दैन। त्यो चाहिँ मेरो क्यारेक्टर हो। अब सबैभन्दा पहिला त मेरो आफ्नो परिचय दिनु पर्यो होला नि त मैले, होइन? हर्क साम्पाङ घमण्डी, के साह्रो घमण्डी आमै भन्छ मान्छेले। मिडिया मेनिपुलेसन भन्छ त्यसलाई, मिडिया मेनिपुलेसन, मिडियाको त्यो दुष्प्रचार मात्रै हो। हर्क साम्पाङ घमण्डी छैन है। हर्क साम्पाङ जस्तो सिधा र सोझो र सानो मान्छे त नेपालमा अरू कोही पनि छैन। तर त्यही सिधा मान्छे भएर होला म त लाटा दिनभरि काम गर्ने, तिमी चाहिँ बाठा दिनभरि गफ गर्ने, पारा मिल्दैन त कान्छा, हाम्रो त पारा मिल्दैन भनेर गीत गाउँछु क्या म, होइन? लाटा पनि के साह्रो लाटा हो, ढुङ्गा बोकी बोकी देश बनाउनु खोज्छ यार, होइन? यत्रो फुच्चे केटाले भनेर यहाँहरूलाई पनि लागिराखेको होला। हो, म लाटै हो, तर त्यो लाटा मान्छे कतिखेर रिसाउँछ, रिस उठ्छ उसलाई पनि, लाटा रिस उठ्यो है अब मलाई भन्छ नि। जतिखेर यो देशमा विदेशीले हस्तक्षेप गर्छ त्यतिखेर चाहिँ त्यो लाटा फेरि साह्रै रिसाउँछ है। है, बरु दुखै गरेर बाँच्छु म, तर मेरो देश अरूलाई लानु दिन्न भन्छ क्या त्यो लाटाले। तपाईँहरू पनि त्यस्तै लाटा हो मै जस्तो, त्यही लाटा भएर त घाममा बसेको तपाईँहरू। बाठा भए त अघि तपाईँको घर गइहाल्नुहुन्थ्यो नि, होइन? खुट्टा हल्लाउँदै कसले सुन्छ यस्ता नाथे, होइन भन्नुहुन्थ्यो, बस्नुहुन्थ्यो, उता ठुलो कुरो गर्दै बस्नुहुन्थ्यो, होइन? हामी सबै लाटै लाटा होइन त यहाँ उपस्थित भएका? 3 करोड नेपालीमा 2 करोड चाहिँ हामी लाटै छौँ। अब त्यो 2 करोड लाटाले चलाउनु पर्छ यो देश, त्यो भन्नको लागि म आएको छु। लाटा बन्ने हो मै जस्तो हो। ल, म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिल्दैन काइला पारा मिल्दैन। मिल्छ त हाम्रो पारा? हो, तपाईँ हाम्रो, हामी लाटाको पारा त्यो बदमास फटा गफले मात्रै तपाईँको छैन पेट पाल्छु भन्ने मान्छेहरूसँग मिल्दैन क्या। त्यसो भएको कारणले गर्दाखेरि अब हामी लाटा लाटाको मन मिलाउनु पर्छ भनेर म भन्न चाहन्छु। तपाईँहरूलाई मन्जुर छ? धन्यवाद। तपाईँहरू पनि लाटा बन्न तयार हुनुभयो म जस्तो, मेहनत गरेर काम गरेर देश बनाउँछु भन्ने।